आजको साँझ हामी चुनावको केमा बसिरहेछौँ?
सेकुवा मौनमा।
चुनावको मौनमा मुख टाल्नको लागि यहाँ सेकुवा बनाउनु लाग्यो होइन त?
ल अब मुख नटाली मौन बस्नै सकिएन हजुर। मुख टाल्नुको लागि, मौन बस्नुको लागि मुख टाल्नु पर्ने अवस्था भयो।
सेकुवाको लागि आगो बालिँदैछ।
दाजु, यो त पहिला अब
बाबा कैँचीले हो कि सजिलो यी? बाबा कैँचीले सजिलो के यसरी? बाबा कैँचीले यसरी सजिलो। म यहाँबाट टिप्दै काट्दै त्यहाँ राख्नु।
विशेष यो चाहिँ निर्वाचन मौन अवधि है, नबोलौँ है नबोलौँ कोही पनि।
बोल्नु हुँदैन है।
तर हामी अलि धेरै बोलेको भएर यसले मुख टाल्नु पर्यो भनेर हो क्या आजको योजना चाहिँ वास्तवमा।
पाकेर पाकेन चाहिँ हेर्नु पऱ्यो कि। तातो नसमाउनु, एकछिन चिसो लाउँछ तातो।
निचोर्नु किन नि यस्तै खाना डुबाउने? यति खाँदै
यो हो हाम्रो मुख टाल्ने।
हेर सबभन्दा ठुलो पाहुना त हामी हौँ, हामीले नै खाने होइन।
के भन्छ यसले?
सबभन्दा ठुलो पाहुना त ज्वाइँ हो, हामीले नै खानु पायो भने। छोरी ज्वाइँले हेर त
किन छोरी ज्वाइँको चाहिँ मुख हुँदैन र पाहुना जस्तो राख्नुपर्ने?
मुखभन्दा धेरै हात चलिरहेछ नि हाम्रो, त्यही भएर।
हाम्रो त छोरी ज्वाइँले पो काम गर्नुपर्छ यी यसरी।
त्यही त पाक्यो पाकेन छिङ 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 छिङ
यस्तो पो हो।
तातो तातो बिस्तारो। त्यता चाहिँ लगेर ध्यान दिउँ है, त्यता चाहिँ कस्तो छ अवस्था फेरि।
अवस्था ठिक छ, छिटो मुख टालिहालौँ पो, फेरि धेरै बोलिन्छ क्या अहिले त मौन भोलिसम्म।
भयो है।
पाकेछ है, पाकेछ। यो बासी डियोमा
सबैजना घरको सन्तानहरू भेट्यो भने त भेट्दैन उनीहरू।
अचार।
अटेर अटिन।
अब अरूको घरमा छोरी ज्वाइँ आएर पाहुना बन्ने हो, तर मेरो घरमा त छोरी ज्वाइँले पकाएर खुवाउने हो बस।
यो चाम्रो र यो चाहिँ क्रिम हाम्रो भनेको थियो नि, यो चेन्ज भयो त। गो क्रिम सागको देखाइ त। बोसो मान्छे हो नि यो चाहिँ।
भाउजू बुहारीले पकाएर खुवाउने हो टक्क लाएर होइन, बिहान बेलुका भात। अहिले चाहिँ छोरी ज्वाइँले सेकुवा पोलेर खुवाउने हो। यस्तै छ है मेरो चलन।
हुन्छ सुक्खा रोटी हो मेरो नानी।
कुन सुक्खा रोटी?
सुक्खा रोटी इलमी पिठा है खोरा पिठा।
नानीले बोसो मन परिरहेको
यहाँ निनी त निस्केन कि क्या हो भिडियोमा होइन? निस्क्यो निनी?
निस्किनु भयो।
डेमा लग्ने झाले।
नानीलाई त सुक्खा रोटी मन पर्ने म त बिर्सेको बिर्सेछु त।
ए।
त्यो त सुक्खा रोटी हो भएको
ए त्यस्तो भयो? ओ my God, मलाई थाहै भएन नि। मा दिनु पर्थ्यो नि त।